हुन्छ सर, यो सम्बन्धित अहिले धेरै समय त लाग्दैन, त्यही अपरेटरहरू बोलाएर अब अलि भित्र चाहिँ हुनुपर्छ के अरे।
यो कति समयमा हुन्छ सर? तपाईँको कमिटमेन्ट चाहिँ एक दुई दिनभित्र सार्छु भन्ने हो?
एकचोटि हेड अफिस कन्फर्म गर्नै पर्छ सर।
सडकको मापदण्ड त यसरी मिच्नु भएन नि सर। तपाईँहरू जतिको सचेत नागरिकले यसरी मापदण्ड मिचेर गरे पछाडि अरूले पनि सिक्छन् होइन र?
होइन सर, खासमा त हाम्रो अहिले ब्रान्च म्यानेजर पनि हुनुहुन्न।
तपाईँले यो बाटोको मापदण्ड मिचेर यो उद्योग किन सञ्चालन गर्नुभएको?
मेरो बाटोको मापदण्ड मिचिया छ सर? छैन होला,
फिता हानौँ,
हेर्नु न।
सडकको थोरै लिएको मात्रै छु अहिले।
त्यो छोड्ने कि नछोड्ने?
छोड्नु पऱ्यो नि।
कहिलेबाट छोड्नुहुन्छ?
म त आज भने आज, भोलि भने भोलि, खासै प्रब्लम हुन्न मेरो।
सडकको मापदण्ड मिचेर तपाईँलाई व्यापार गर्नु भनेर कसले अनुमति दियो?
हजुर। होइन, हामी हटाउँदैछौँ।
कहिले हटाउनुहुन्छ?
क्रेन आउँदैछ, भोलि पर्सिमा हामी हटाउँछौँ।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम मिसनको पर्खाइमा बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई साथ दिँदै हुनुहुन्छ रामचन्द्र अनि क्यामेरा पर्सन आश्विनले। दर्शक महानुभाव, जनचासोका विषयवस्तुलाई उत्थान गर्नको निम्ति हामी कहिले पनि चुक्दैनौँ र झुक्दैनौँ। जहिले पनि जनपत्रकारिता गर्दै यो देशको समृद्धि र विकासको निम्ति अहोरात्र खट्दै अगाडि बढिरहँदा हामीलाई साथ, सहयात्रा, सुझाव र माया गरिदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद र नमन गर्न चाहन्छु। दर्शक महानुभाव, आज पनि एउटा जनचासोको विषयवस्तु लिएर हामी प्रस्तुत भएका छौँ। हो, पोखरा सुन्दर नगरी, पर्यटकीय नगरी पोखरा, यसमा दुई मत छैन, रहेन र होइन पनि। तर सुन्दर नगरी पोखराको इन्ट्री पोइन्ट अर्थात् प्रवेशद्वारलाई मानिन्छ विजयपुरको खोला। जब विजयपुर खोला कटेर आइन्छ त्यस पछाडि पोखराको इन्ट्री पोइन्टमै यस्तो दुर्दशा देखिन्छ। पोखरा महानगरपालिका वार्ड नम्बर 14 चाउथे हो। दर्शक महानुभाव, त्यहाँका केही व्यवसायीहरूले अटेर गरेर राजमार्गको मापदण्ड मिचेका छन्, यसमा दुई मत छैन, रहेन र होइन पनि। योसँग सम्बन्धित नियमनकारी निकाय किन कानमा तेल हालेर बसिरहेको छ र घचघच्याउनु पर्छ भनेर आजको स्टोरी हामीले यही पेरिफेरीमा रहेर प्रस्तुत भएका छौँ। योसँग सम्बन्धित नियमनकारी निकाय खास के भन्छ अनि त्यो मापदण्ड मिचेर व्यवसाय सञ्चालन गरिराखेका व्यवसायी र त्यहाँका स्थानीय बासिन्दा खास के भन्छन्, यो विषयमा जोडिएर पनि हामीले केही सवाल गरेका छौँ। अपराधरहितको, सुशासनसहितको अनि समृद्ध राष्ट्र बनाउने अभियानमा तपाईँ, म र हामी सबैजना एकजुट भएर लागौँ र कहीँ कतै घटना वा दुर्घटना वा त्यस्तो कुनै भ्रष्टाचार भइरहेको थाहा पाउनु भएको छ भने सिधा फोन सम्पर्क गर्नुहोस् 9856056796। हामी तपाईँको साथमा छौँ र हरपल जनपत्रकारिता गर्दै अगाडि बढिरहँदा आउनुहोस्, आजको विषयवस्तुको थालनी यहाँनिरबाट गर्न चाहन्छु।
देश विकास गर्ने भनेर सङ्घ, प्रदेश र स्थानीय सरकारको कयौं ठुला सपना थिए र छन्, तर महानगरले सपना देख्न त देख्यो तर त्यसलाई पुरा गर्न सकेन। पोखरा बस पार्क पनि एकादेशको कथा भयो र सडक मापदण्डका विषयमा महानगरपालिका गण्डकी प्रदेशलाई कुरीकुरी भन्नुपर्ने बेला आएको छ। अब प्रदेश महानगरपालिका हाँक्ने नेताहरू कुन मुखले भोट माग्ने हुन्, बडो लाजमर्दो प्रश्न उब्जिएको छ। हो, सडक मापदण्डको विषय एकैचोटि समाधान हुने विषय होइन, तर त्यसको सुरुवात पनि महानगरले गर्न सकेन। जुन सडकको मापदण्ड हो त्यहाँ भक्का भक व्यवसाय भइरहेका छन्। मुख्य सडक पृथ्वी चोकदेखि विजयपुरसम्म सर्वोच्च अदालतबाट निर्णय भए बमोजिम 75 फिट बाटो फराकिलो हुनुपर्छ। अझ त्यति मात्र हो र सडक छेउछेउ 2 मिटर सेट ब्याक राख्नुपर्छ। विजयपुरबाट यता पृथ्वी चोकसम्म आउँदा हालै भएको सानो सडकसँग जोडिएको खाली जुन गण्डकी प्रदेशको लाइफलाइन पृथ्वी राजमार्गको पोखरा मुगलिन सडक खण्ड 4 लेनको बन्दैछ। 2026 सालमा रेखाङ्कन भएको सडकमा सवारी चाप बढ्दै गएपछि एसियाली विकास ब्याङ्कको ऋणको सहयोगमा सडक 4 लेनको बन्न लागेको हो। सडकका लागि भनेर छोडिएको जग्गा छ, त्यो जग्गा व्यवसायीहरूले कमाई खाने भाँडो बनेको छ। कसैले ग्यारेज बनाएका छन्, कसैले एक्साभेटर राख्ने थलो बनाएका छन् त कसैले ढुङ्गा गिटी राख्ने थलो बनाएका छन्। व्यवसायीले व्यवसाय गरे त्यसमा हाम्रो कुनै आपत्ति होइन, तर अब सडकका लागि तोकेको मापदण्डभित्र व्यवसायजन्य सामग्री नराखन भन्न नसक्नु कतिसम्मको निर्लजता। खै व्यवसायीसँग महानगर डराएको हो या बढी कर असुल्न पल्किएर हो? पोखरा विजयपुरको सडक महानगरको मुख्य सडक हो।
यसको निर्माण सन् 2024 सम्म सम्पन्न गर्ने लक्ष्य छ। त्यति मात्र हो र विजयपुरको पुलभन्दा अगाडि आएपछि उकालोमा एक घुम्ती आउँछ, त्यसकै छेउमा सानो डाँडो छ। त्यही डाँडोले गर्दा कति जाम हुन्छ, तर त्यो स्थिति सम्बन्धित निकायले देख्दैन। यही विषय लिएर हामी तपाईँ कहाँ हुनुहुन्छ यतिसम्म पनि किन सोच्नु भएन भनी पोखरा मुगलिन सडक योजना कार्यालयमा पुग्यौँ। पोखरा मुगलिन सडक खण्ड विस्तारको कार्य छिटो सम्पन्न गर्ने उद्देश्यले दुई भागमा विभाजन गरेर काम अघि बढाइएको छ। पोखराको पृथ्वी चोक स्थित सेती नदीको पुलदेखि तनहुँको जामुनेसम्मको 39 किलोमिटर क्षेत्र पश्चिम खण्डमा पर्दछ। सो खण्ड हेर्ने गरी पोखरामा मुगलिन पोखरा सडक योजना कार्यालय स्थापना गरिएको छ। यसैगरी जामुनेदेखि आबु खैरेनीसम्मको 43 किलोमिटर सडक पूर्वी खण्डमा पर्दछ। यसको कार्यालय हाल गुणादीमा रहेको छ। पश्चिम खण्डको तुलनामा पूर्वी खण्डको काम केही अघि बढेको बताइन्छ। रुख कटानसँगै विद्युतको पोल हटाउनका लागि प्राधिकरणले लगत सङ्कलनको कार्य अघि बढाएको छ। राजमार्ग विस्तार गरेर 4 लेनको बनाउने योजना रहे पनि पश्चिम खण्डको केही स्थानमा भने 6 लेनको सडक बन्दैछ। योजनाका अनुसार पोखराको सेती पुलदेखि तल्लो गगनगौडासम्म 6 लेन हुनेछ। पश्चिम खण्डलाई रु 7 अर्ब 40 करोड 46 लाख लागतमा चिनिया company Anhui Kaiyuan highway and bridge कम्पनीले गत वर्ष जेठमा कम्पनीसँग ठेक्का सम्झौता गरेको छ। योजना आगामी 42 महिनाभित्रमा निर्माण सम्पन्न गर्नुपर्ने गरी सम्झौता गरिएको छ। सम्झौतामा पोखराको विजयपुर पुल, कोत्रे नदीको पुल, कुम्ले खोलाको पुल र म्याग्दे खोलामा नयाँ पुल निर्माण समेत समेटिएको छ। पोखराको सेती नदी पुल र दमौली स्थित मादी नदी पुलका लागि थप बोलपत्र आह्वान गरेर काम अघि बढाइने जानकारी प्राप्त भएको छ। मुख्य सडक पृथ्वी चोकदेखि विजयपुरसम्मको मापदण्डका विषयमा सम्बन्धित सरकार बेखबर भए जस्तै भएर बसेका छन् होला भन्ने बित्तिकै सडक निर्माण नहोला, नेपाली काम नै हो, समय अगावै गरेको के मज्जा। तर सडक मापदण्ड जति हो त्यति तारबार गरेर त्यसभित्र निर्माण भएका व्यवसायहरू हटाउनु पर्ने होइन, अझै फलोअप जरुर गर्नेछौँ। क्यामेरामा अश्विन थापाका साथ रामचन्द्र अधिकारी, फेवा टेलिभिजन, पोखरा।
हो दर्शक महानुभाव, यो नमुना एउटा बाटो, हेम्जाको यो बाटो देख्दै गर्दाखेरि मजा लाग्छ, गर्व लाग्छ, वाउ भन्न मन लाग्छ। र यसै गरी सबैको इच्छा शक्ति हुने हो भने यो देश समृद्धिको बाटोमा अगाडि बढ्नलाई, विकासको बाटोमा बढ्नलाई धेरै समय कुर्नुपर्छ जस्तो हामीलाई पनि लाग्दैन। ढिलै भयो राम्रै भयो हो दर्शक महानुभाव, राम्रै होस्। जसरी यो बाटो यति गजबको बन्यो, अन्तर्राष्ट्रिय मापदण्डको जस्तो बनेको छ, विदेशको जस्तो बनेको छ, विदेशी राष्ट्रहरूको जस्तो बनेको छ यो बाटो। बाटो हामीले चाहेको हो पोखरा मुगलिन सडक खण्ड पनि। यो सडकको मापदण्डभित्र छ कि छैन?
हजुर
सडकको मापदण्डभित्र छ।
हजुर।
यो गर्न पाइन्छ?
होइन यो सर, यो त अब लिन आयो भने त लिनै आउँदैन सर पुनः गर्दाखेरि।
कति भयो यहाँ बसेको?
अझ यहाँ ट्राफिक सर पनि मान्छे आउनुभएको छिमेकी बन्नु हुँदो रहेछ। अनि यहाँहरू कुरा गर्नुभएको थियो, यसलाई बनाएर अरू लिएर गएर अनि चाहिँ यसलाई बुझाइदिनु पुनः र म बोल्दा म
अनि यो ट्र्याक्टरहरू कसको हो? हजुर, पल्लोको हो?
यतापट्टि।
सर हजुरको नाम?
मेरो राजकुमार पौडेल।
ओके, यो ट्र्याक्टरहरू कसको हो खास?
यो हाम्रै हो।
तपाईँहरूकै हो? यो सडकको मापदण्डभित्र राख्न तपाईँलाई कसले अनुमति दियो?
होइन सर, यो त अब अहिलेसम्म भइरहेको हुनाले राखिरहेको हो नि।
त्यही त, यो त सडकको मापदण्डभित्र पऱ्यो नि त, होइन कि होइन?
हो, त्यो त हो सर। अब सडक बन्ने भयो, यहाँ खाली गर्न भनेर कोही आयो भने त हामी खाली गरिदिइहाल्छौँ नि।
त्यही त, अरूले गर भनेर भने मात्रै गरिदिने, नत्र नगर्ने भन्ने त हुन्न होला नि।
होइन, त्यो हाम्रो मात्रै समस्या नभएर सबैमा छ नि त। ऊ त्यहाँ प्रहरी चौकी अगाडि पनि त्यत्रो मोटरसाइकलहरू छ, यहीँ वर्कसप अगाडि छ, यो गाडीहरू पनि छ।
ए अरूले जे गर्छन् त्यही फलो गर्ने सर हामीले।
त्यो त त्यही नै छ अहिलेसम्मको संस्कार, के गर्ने।
यो अव्यवस्थित तरिकाले राख्दाखेरि
होइन सर, यो अव्यवस्थित छैन हाम्रो यस्तो। यो आज चाहिँ यो तिनवटा पछाडिको तिनवटा मात्रै अहिले रहेको, त्यो गाडी भित्रै रहन्छ। यो गाडी बनाउन आएको गाडी हो, बनाउन आएकोहरू हो।
ए
अब हामीसँग त हामीले त यो मापदण्ड छुट्याएर यसरी साइड गरेर राखेको छौँ नि हामी स्वतन्त्र।
कहाँसम्म छ मापदण्ड चाहिँ
खै सर, अब यो कहाँसम्म हो त्यो त नाप्नुपर्ने होला नि, हामीलाई पनि त्यस्तो एक्चुअल थाहा छैन।
थाहा छैन। त्यो सडकको मापदण्डभित्र चाहिँ पऱ्यो, अब के गर्नुहुन्छ त्यसलाई? त्यहीँ राख्नुहुन्छ,
होइन, आश्वासन भनेर हटाइदिने के अरे एउटा किसिमको जानकारी आउने बित्तिकै हामी हटाइदिन्छौँ, त्यसलाई केही समस्या छैन। हामीसँग भित्र इनफ जग्गा छ, हाम्रो सबै गाडीहरू हामीले नयाँ गाडीहरू पनि त भित्र राखिरहेको छौँ।
हटाउनुहुन्छ? ए दर्शक महानुभाव, यो पनि सडकको मापदण्डभित्र छ। नियमनकारी निकाय मुखदर्शक भएर बस्दाखेरि कुरूप बनेको छ पोखराको चाउथे एरिया। यी अव्यवस्थित साधनहरू यसरी सडकको मापदण्डभित्र राखेर तर अब यो यहाँहरूले हटाउने कि के गर्ने त?
होइन, हामी त यो हटाइदिन्छ, हामीलाई केही छैन। यो र यो दुईजना मेन्टेनेन्स लगाएको हाम्रो दुईजना दुईवटा मात्रै हो। त्यो गाडी अब हामी आफै चढ्ने हिँड्ने गाडी अहिले एकछिन राखेको हो, अरू त हाम्रो भित्रै छ नि।
यो हाम्रो सोरुम हो
के को सोरुम?
ट्र्याक्टरको, जोन डियर ट्र्याक्टर।
ओके, अहिले तपाईँसँग जान्न खोजेको कुरा चाहिँ यो सडकको मापदण्ड कहाँसम्म हो
हजुर, त्यो त खै अहिलेसम्म हामीलाई थाहा भएको छैन।
थाहा छैन। अनि अगाडिपट्टि त्यो बिग्रिएर कबाडी ट्र्याक्टरहरू राखेको कसको?
यो कस्टमरको।
कस्टमरको, मतलब तपाईँहरूकै मातहतमा हो।
हजुर हजुर हजुर, होइन हामी हटाउँदैछौँ।
अनि तपाईँलाई त्यो सडकको मापदण्ड सुन्न, सडकको मापदण्ड मिचेर तपाईँलाई व्यापार गर्नु भनेर कसले अनुमति दियो?
हजुर, होइन हामी हटाउँदैछौँ।
कहिले हटाउनुहुन्छ?
क्रेन आउँदैछ भोलि पर्सिमा हामी हटाउँछौँ। त्यो इन्सुरेन्सले अहिलेसम्म केही गरेन, अब हामी हटाउँछौँ।
एकचोटि देखाइदिनु न, कहाँ कुन कुन हुन् तपाईँको सडकको मापदण्ड? सम्भवतः यहाँसम्म छ, यो पोलसम्म होइन, सोलरको पोल छ नि, त्यसभन्दा थोरै यतासम्म पर्छ। भनिसकेपछि तपाईँले बेच्न राखेकोले पनि यो सडकको मापदण्डभित्र भेटिरहेछ।
हजुर,
अर्को कुरा, यी कबाडी ट्र्याक्टरहरू जति छन् नि, यी तपाईँहरूले हटाउने कि नहटाउने? अब
हटाउँदैछौँ हामी। यहाँ पछाडि हाम्रो स्टोर छ, त्यहाँ हामी लैजाँदैछौँ अहिले।
कहिलेसम्म लानुहुन्छ?
आजै हामी ल्याउँदैछौँ।
आज लानुहुन्छ। अनि यो अनटेस्ट भनेर तपाईँले बिक्री गर्न राख्नु भएको छ सडकको मापदण्डभित्र हो, यो गर्न मिल्छ?
हजुर हजुर, त्यो मिल्दैन।
किन गर्नुभएको?
अब अहिलेसम्म त गरिराखेको थियौँ, अब अहिलेसम्म त हामीलाई अब कसैले केही भनेको छैन, अरू सोरुमले पनि राखिराखेको छ। हेर्नुहोस् गएर त्यहाँ।
अरूले जे गरे त्यही गर्ने हो तपाईँहरूले?
होइन होइन, त्यो त गर्नु हुँदैन, हटाउँछ।
यो सडकको मापदण्डभित्र पर्छ, यो सडकको मापदण्डभित्र पर्छ भनेर भन्ने कुरा थाहा पाइ पाइ तपाईँहरूले त हेप्नु भएको हो नि त, होइन?
होइन होइन होइन, सडकको मापदण्डभित्र पर्छ, हामीले हटाउँछौँ।
यो हटाइहाल्नुहुन्छ कि हटाउनुहुन्न?
हामी यो सबै हटाउने वाला छौँ। यो इन्सुरेन्स क्लेम भएछ कस्टमरको, अनि हामीले छुन मिल्दैन यो इन्सुरेन्स क्लेम भएपछि, किनभने हराउँछ सामानहरू, त्यही भएर।
ओके, यो अव्यवस्थित यी कबाडी राख्नाले गर्दा कुरूप बनेको छ चाउथे, देख्नु भएको छ नि तपाईँले नि, होइन?
हो हो,
यसलाई बनाउने जिम्मा पनि तपाईँ हाम्रो होइन?
एकदम एकदम हाम्रो आज मात्रै देख्नुभयो, यस्तो पहिला थिएन र हामीले पनि यो सबै व्यवस्थित गर्दैछौँ।
धेरै समयदेखि यो तपाईँहरूले राख्नु भएको छ नि सामान।
होइन होइन, यस्तो हुन्छ, इन्सुरेन्स हामीले क्लेम गरिसकेपछि कस्टमरले इन्सुरेन्स क्लेम गरेछ, इन्सुरेन्सको सर्वे आएर सबै चेक जाँच गरिसकेपछि सर्वेले हामीले हटाउन भनेपछि मात्रै हटाउनु, नत्र हामीलाई फेरि भोलिको दिनमा यो सामान हरायो त्यो सामान हरायो भन्ने क्लेम आउँछ नि त। त्यो कारणले पनि हामीले छोएको छैन।
यसमा अब यो सडकको मापदण्डभित्र राखिएको अनटेस्ट यो ट्र्याक्टर, जसलाई हामी आइसके पछाडि सडकको मापदण्डभित्र छ भनेर हटाउने कार्य भयो। हटाउने कार्य भएको छ। सबै व्यवसायीहरूले यो कुरूप बनेको चाउथेलाई स्वरूपमा फर्काउनको निम्ति पक्कै पहल गर्नुहुन्छ होला। हामीले यो दृश्य तपाईँलाई देखाइरहेको छौँ। सडकको मापदण्डभित्र पर्ने सम्पूर्ण यी वस्तुहरू हटाइनुपर्छ र कुरूप बनेको चाउथेलाई स्वरूपमा फर्काउनुपर्छ। भर्खरै हटाएको
हामी उता सार्नलाई चाहिँ म्यानेज भइरहेछ, बनाउँदैछ। बाँकी ट्र्याक्टरहरू उता नै छ, यहाँ अहिले हालको लागि।
भनेपछि तपाईँहरूले उता बनाउँदै हुनुहुन्छ भनेर चाहिँ सडकको मापदण्ड छोडिदिइराख्नु पर्यो तपाईँहरूलाई।
होइन होइन, हामी सार्ने बेलामा हो बिहान नै।
तपाईँहरूले हेप्नु भयो हो।
होइन होइन, हटाइन्छ।
यो हटाउनुहुन्छ कि हटाउनुहुन्न?
हामीले अस्ति पनि आउनुभएको थियो सर।
त्यही त, कति घन्टामा हटाउनुहुन्छ यहाँबाट?
हटाउने हो भने अहिले भर्खरै नै हटाइने।
हटाउनुहोस्। यो सडकको मापदण्ड हो, सडकको मापदण्ड मिच्ने अधिकार तपाईँलाई छैन, होइन?
त्यो यो छैन छैन, हजुर
तपाईँहरू व्यवसाय गर्नुहोस्, तपाईँहरूलाई व्यवसायको शुभकामना छ, तर सडकको मापदण्डलाई यसरी मिचेर अनि कुरूप चाउथे बनाउने अधिकार छ तपाईँहरूलाई?
छैन। यो चाहिँ बिग्रेर बनाउन आएको हो, मिस्त्रीले हेर्दैछ एकछिनलाई हो, अनि ऊ पनि उतै जाने हो,
भोलिबाट यहाँ तपाईँहरूले राख्नुहुन्छ कि राख्नुहुन्न मापदण्डभित्र?
राखिँदैन।
राख्नुहुन्न?
कहाँ यो पनि हटाउने, सब पुरै हटाउने,
तपाईँ सुन्नु, यो सडकको मापदण्डभित्र भएको कहाँसम्म छ?
मापदण्डलाई छुन भएन।
मापदण्ड छुनु भएन
कहाँ यहाँसम्म यता कतासम्म हो भन्नुभएको थियो के अरे,
हो, त्यसो भए यो त राख्नु भएन नि सर। एकचोटि हेर्नुहोस् त, तपाईँको नाङ्गो आँखाले चाउथे कुरूप बनेको छ कि छैन? छ।
धेरै लापरवाही छ।
अनि यसलाई रोक्नुपर्ने नियमनकारी निकाय कानमा तेल हालेर सुतो भन्दैमा तपाईँ हामी जतिको जिम्मेवार मान्छेले अनि पेल्ने हो त?
होइन सर, होइन, हामी लाने नै हो, हटाउँछ।
हटाउनुहुन्छ? आज हटाउनुहुन्छ?
आज होइन, अहिले नै हटाउँछ।
हटाउनुहुन्छ। अनि यो हटाए पछाडि भोलिबाट यहाँ राख्नुहुन्न, पक्का हो नि?
राइट, हुन्छ।
दर्शक महानुभाव, पोखरा महानगरपालिकाको चाउथे कुरूप बनेको छ। कुरूप बनाउनेहरूलाई आज हामीले सिधा प्रश्न गरिरहेका छौँ कि सडकको मापदण्ड मिचेर तपाईँलाई व्यवसाय गर्न कसले अनुमति दियो र यहाँका बिग्रिएका यी सवारी साधनहरू कहिलेसम्म हटाउनुहुन्छ? हो दर्शक महानुभाव, यतिसम्म लापरवाही छ, यतिसम्म हेपेका छन् कि भनी साध्य नै छैन। एउटा प्रमाण यो हेर्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ यो जेसिबी र यो चाहिँ सडकको मापदण्डभित्र पर्ने सोलरको पोल हो र यसको पछाडि तपाईँले हेर्न सक्नुहुन्छ यी अव्यवस्थित ढङ्गबाट यसरी राखेको छ यहाँ र यी बिग्रेका कबाडीलाई दिनुपर्ने सामान हुन् भने कबाडीलाई दिनुपर्ने, होइन भने सडकको मापदण्डलाई यसरी मिच्न मिल्दैन। र सडकको मापदण्डलाई यसरी मिचेर राखिएका यी वस्तुहरू र सडकको मापदण्डलाई मिचेर व्यवसाय गर्ने व्यवसायीलाई हामीले ठाडो प्रश्न गरिरहेका छौँ कि तपाईँले किन हेप्नु भएको र योसँग सम्बन्धित नियमनकारी निकाय वास्तवमै भन्ने हो भने कानमा तेल हालेर बसेको छ। हामी यो स्पष्ट भन्न सक्छौँ। हामी आज चाउथेलाई कुरूप बनाउनेहरूलाई प्रश्न गरिरहेका छौँ कि कहिलेसम्म तपाईँको दादागिरी।
मेरो आनन्द थापा।
यो कबाडी छ नि, यो थोत्रो यो ट्रक कति भयो यहाँ राखेको?
कति भयो होला र यो राखेको त त्यही 8-9 महिना भयो कि।
यो सडक त तपाईँको पनि हो, हाम्रो पनि हो, सबैको हो कि होइन?
सबैको।
कति कुरूप बनाएको छ यी वस्तुहरूले, यी साधनहरूले चाउथेलाई देख्नु भएको छ?
होइन, यो त समस्या हेर्ने भने त धेरै छ होइन।
अन्तर्राष्ट्रिय
अब यो यिनीहरू राख्ने एउटा कस्तो भन्दाखेरि गभर्मेन्टले पनि के गर्नुपर्छ नि, यस्ता गाडीहरू राख्ने एउटा व्यवस्थित एउटा ठाउँ बनाउनु पर्ने हो क्या है।
कबाडी होइनन् भने हेर्नुहोस् दर्शक महानुभाव, यो गाडी बसेको कम्तीमा नि एक वर्ष भएको छ यो ठाउँमा। यो गाडीलाई यसरी यहाँ राखिएको छ। यसको ठ्याक्कै यतातिर चाहिँ सडक छ, हेर्नुहोस्। यो सडकको मापदण्डभित्र रहेको यो ठाउँलाई यसरी हडपेर दादागिरी शैलीमा यसरी कुरूप बनाउनेहरूलाई नियमनकारी निकायले किन केही कुरा सोध्दैन र किन हटाउन लाउँदैन? हामी यो सवाल उठाइरहेका छौँ। त्यहाँभन्दा पछाडि अर्को पनि ट्रक छ, हेर्न सक्नुहुन्छ। यसरी कुरूप बनाइएको छ चाउथेलाई। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणाधीनको अन्तिम चरणमा पुग्दै गर्दा थुप्रै पर्यटकहरू यहाँ भित्रिने गर्छन् र पोखरा छिर्ने विजयपुरको पुलबाट प्रवेश गर्ने बित्तिकै देखिएको दृश्यले पोखराको परिचय खास कस्तो दर्शाउँछ। Welcome to you Pokhara लेखिएको छ र यो ब्यानरको दायाँ बायाँ यति कुरूप छ कि यो चाउथे भनी साध्य नै छैन। एकातर्फ कब्जा जमाएका छन् ग्यारेजहरूले र थोत्रा गाडी राखेर भने अर्कोतर्फ ब्लक उद्योग जसले डिपो बनाएको छ ढुङ्गा बालुवा राख्ने। सर हजुरको नाम?
बाबुराम भुजेल।
ओके, यो ब्लक उद्योग तपाईँको कति सालबाट चलाउनु भएको छ?
हजुर भयो, तल पनि छ के अरे 11-12 वर्ष भयो होला।
अनि यो सडकको मापदण्डलाई मिचेर खुलेआम यसरी व्यवसाय गर्ने छुट तपाईँहरूलाई कसले दियो?
सडकको थोरै लिएको मात्रै छु अहिले,
त्यो छोड्ने कि नछोड्ने?
छोड्नु पऱ्यो नि।
कहिलेबाट छोड्नुहुन्छ?
म त आज भने आज, भोलि भने भोलि, खासै प्रब्लम हुन्न मेरो।
भोलि हामी आउँदाखेरि मापदण्ड क्लियर गरिदिनुहुन्छ?
भोलिलाई त नभनौँ, 2 दिन टाइम।
2 दिन टाइम। ओके, यो पछाडि राख्नुभएको सामान पनि तपाईँको हो?
ए त्यो
यो सामान सबै
यो त कस्तो बालुवा छ नि, त्यो बालुवा कहिलेकाहीँ कस्तो हुन्छ भने यो बाटामा फालिदिन्छ क्या, कहिले कसरी फालिन्छ भने त्यो म गियर आइल के गाडीको खस्छ अनि एक्सिडेन्ट भएर कहिलेकाहीँ त्यहाँ फाल्नुपर्ने के।
यो साइडमा चाहिँ कहाँसम्म भेटेको छ मापदण्डले?
नभए त मेरो यो अफिस छ नि, यो अफिस दिने उनीहरूले छोडे।
यो अफिस पनि छोएको छ, कहाँसम्म?
छोएन छोएन, ठ्याक्कै यो अफिस ठ्याक्कै एरिया छ मेरो त्यहाँको त्यति मात्र हो।
यहाँसम्म भेटेको छ। ए त्यो पनि हटाइदिनु हुन्छ।
त्यति हो सर।
त्यो हटाइदिएर एउटा सबै नागरिकको परिचय दिइदिनु होला।
सबै नानी त म हुन्छ, धन्यवाद।
यो चाउथेलाई कुरूप बनाउनेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? एउटा मापदण्ड मिचेर एकातर्फ सबै ग्यारेजले हेर्नुहोस् त ती गाडीहरू त्यस्तो हालत खराब, जे भने पोखरा इन्ट्रीको पोइन्ट हो नि यो। थुप्रै पर्यटकहरू आउँदाखेरि वाउ पोखरा भन्ने बनाउनु पर्ने ठाउँमा इन्ट्रीमै के देखिन्छ त यहाँ?
तमासा तमासा देखिन्छ।
यो नियमनकारी निकाय, सडक विभाग छ, यो छ नि, जति पनि नियमनकारी निकाय हुनुहुन्छ नि, तिनीहरूले कानमा कपास छेडी खाँदेर बसेका होलान्, झड्को पर्ने गरेर चाहिँ के भन्नुहुन्छ तपाईँ?
बाटो प्रशासनै कमजोर हो पहिलो कुरो। एकचोटि आउँछ, हाहु गर्छ, अनि जान्छ, अनि हामीले अब त्यही त हो होइन, सकभर अब राखिन्छ। त्यो नराख्ने भने यो खासै ठुलो प्रब्लम पनि होइन। यो सबै नागरिकता छन् त पोखराका व्यक्तिहरू जो पनि छैनन् र एक दुईचोटि प्रशासन अलिक दह्रो भइदियो भने।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 14 चाउथे हामी यहाँबाट जोडिरहेका छौँ र म यति बेला गण्डकी पोखरा ट्रेडिङमा आइपुगेको छु। यसको सञ्चालक मसँग हुनुहुन्छ। नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो जगन्नाथ गर्तौला।
ओके, यो सडकको मापदण्डभित्र त्यो कबाडी ट्रकलाई राख्ने अनुमति तपाईँहरूलाई कसले दियो?
यो अनुमति लिएर त होइन सर, म त्यो तुरुन्तै पन्छाउन लागिराखेको छु।
कहिले हटाउनुहुन्छ, आज कि भोलि?
यो एक हप्ताभित्र हटाउँछु,
एक हप्ताभित्र हटाउनुहुन्छ। र त्यो सडकको मापदण्डभित्रै तपाईँहरूले चाहिँ यसको कामहरू गर्नुहुँदो रहेछ। अब त्यो गर्न छुटाउने कि नछुटाउने?
छुटाउने। म अर्को ठाउँमा जग्गा लिएछु, अब उता विस्थापित यहाँबाट सार्छु। अब
यो पोखराको चाउथेलाई कुरूप बनाउनेहरूलाई के भन्न चाहनुहुन्छ?
कुरूप भन्नाले
तपाईँको चाहिँ यति अव्यवस्थित छ, मापदण्ड मिचेको छ, त्यहीँ वर्कसप छ, त्यहीँ कबाडी सामानहरू छन्, यो सबै गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
बिस्तारै सुधार गर्दै जाने, सफा बनाउने भन्न चाहन्छु म।
अहिलेसम्म चाहिँ किन त्यो बुद्धि पलाएन तपाईँको?
बुद्धि प्लान ठाउँ साँग्रो हुँदाखेरि बाध्यताले गर्दा भएको हो।
तपाईँले आजको कति दिनभित्र हटाउँछु भन्नुभएको छ?
एक हप्ताभित्र हटाउँ
फेरि हामी फलोअप गर्छौँ।
हुन्छ, एक हप्ताभित्र म हटाइदिन्छु।
Thank you sir.
Thank.
हजुरको शुभ नाम चाहिँ?
मेरो लालबहादुर केसी, हाम्रो यो डिएनबी ट्रेड प्रणाली
हजुरको यो के हो? ए ओके, यो सडकको मापदण्डभित्र यो किन राख्नुभयो तपाईँले? यो
यस्तो छ। यसलाई चाहिँ अब व्यवस्थित गर्दैछौँ। हाम्रो माथि बुद्ध चोकमा थियो, त्यसलाई सिफ्ट गर्दैछौँ, भित्र खाली गर्दैछौँ।
ए कहिलेबाट हटाउनुहुन्छ?
अब हटाउँछौँ चाँडै नै।
अब भने कति वर्ष कि महिना कि दिन कि?
लाग्ला अब 2-4 महिना लाग्ला।
2-4 महिना।
हजुर, 2 महिना।
तपाईँले 2-4 महिना सडकको मापदण्ड मिचेर यो व्यापार गर्न छोड्नुपर्छ भन्ने छ र?
हजुर
तपाईँले सडकको मापदण्ड मिचेर व्यापार गरिराख्नु भएको छ हो, तपाईँलाई छोड्नुपर्ने कारण के छ र?
हजुर हजुर, छोड्नुपर्ने त यस्तो छ। अब तपाईँको सबै अब माथि बुद्ध चोकमा थियो, हामीले सिफ्ट गरेर भित्र ग्याप बनाउँदैछौँ। त्यो कारणले गर्दा अलिकति टाइम लाग्ने भयो।
एउटा सबै असल नागरिकको परिचय त तपाईँले मैले दिने होइन र सर? एउटा सञ्चारकर्मी भएर हजुर तपाईँको यो मापदण्ड भित्र छ, भित्र राखिदिनुहोस् भनेर अनुनय विनय गर्नुपर्ने हो र?
होइन, त्यो हामीले हो, यस्तो छ, पर्ने होइन सर। त्यो हामीले आफै बुझेर गर्नुपर्ने कुराहरू हो।
अनि
त्यो भएर तपाईँको यो हेभी इक्विपमेन्ट तपाईँको तुरुन्तै जो पायो त्यसले सार्न नसक्ने कारणले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति म्यानेज गर्न अलिकति टाइम लागेको मात्रै हो। त्यसलाई चाहिँ हामीले बुद्ध चोकबाट सिफ्ट गरेर यसलाई चाहिँ व्यवस्थित गर्दैछौँ।
यसलाई सार्न 4 महिना लाग्छ र?
यस्तो छ नि सर, अब तपाईँको भित्र ठाउँ बनाउनु पऱ्यो, यार्ड बनाउँदैछ होइन। अब तपाईँको यो तार छ, भित्र सिफ्ट जाँदैन, धेरै कुरा त्यहाँ असुविधाले गर्दाखेरि तपाईँको समस्या भयो।
बिजुलीको तारहरू छ, त्यसमा त्यो प्रक्रियामा छ नि त।
यो तार छ तपाईँको, यो यत्तिकै भित्र जान सक्दैन नि त तपाईँको।
यो सार्ने भनेर त्यो व्यवस्थित गर्नको लागि प्राधिकरणलाई पनि स्वीकृत गरेको लागि पनि छ।
तपाईँ यसलाई चलाएर लिएर जाँदा यो तारले भित्र छिर्न सकेन।
यो विभिन्न कारणले गर्दाखेरि भित्र लाग्न नसकेको अवस्था।
तपाईँको अब यो हाम्रो यो सडकको कामले गर्दाखेरि
र फेरि यो बाटो बन्ने क्रममा जब भयो भने त्यो अभियसली यसलाई असर नगर्ने गरी हामीले माथि लैहालिन्छ।
हुँदाखेरि काम हुन्छ। तपाईँको यो भित्र छिराउनलाई यो तारको कारणले गर्दा छिरिरहेको छैन। ठुलो मेसिन सानोहरू चाहिँ
त्यही त, बाटोको मापदण्ड चाहिँ कहाँसम्म हो?
बाबा एक्ज्याक्ट त मलाई थाहा भएन। तपाईँको यो पोलको अलिक अगाडितिर पर्ला सर।
एक पोल होला सायद।
अहिले सर्वे गरिरहेको छ कि यो बाटोको लागि, त्यो काम गर्ने बेलासम्म।
तर एउटा कुरा नि सर, तपाईँ एउटा सचेत नागरिक हुनुहुन्छ, यो पोखराको इन्ट्री पोइन्ट पनि हो एक अर्थमा।
हजुर हजुर,
यो कुरूप देख्दै गर्दाखेरि चाहिँ पर्यटकहरूले के भन्लान्, साथै हाम्रो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल यहीँ नजिकै बन्दैछ, त्यो पनि छिट्टै चालु हुने अवस्थामा छ अब होइन?
चालु हुँदैछ तपाईँको त्यो सँगसँगै
यसले के मेसेज दिन्छ र हामीले कस्तो खालको परिचय दिइरहेछौँ पोखराको भन्ने पनि त एउटा प्रश्न हो नि, होइन र?
हो, त्यो स्वाभाविक हो।
हटाउनुहुन्छ अब।
हटाउँछु।
यति बेला मसँग हुनुहुन्छ आचार्य ब्लक तथा ढुङ्गा उद्योगका सञ्चालक बसन्तराज आचार्य। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, धन्यवाद।
के कुरा घुमाइराख्ने, सिधै प्रश्न गरौँ है।
हुन्छ, ठिक छ।
तपाईँले यो बाटोको मापदण्ड मिचेर यो उद्योग किन सञ्चालन गर्नुभएको?
मेरो बाटोको मापदण्ड मिचिया छ सर? छैन होला।
फिता हानौँ,
हेर्नु न, मैले भाडा लिएको जग्गा हो होइन, भर्खरै 5-6 महिना भयो मैले सुरु गरेको। अब यसमा म पनि त्यति जानकार छैन। मैले घर जनिसा लालपुर्जा देखाएर यतापट्टिको कतापट्टि, यतापट्टि छ कि उतापट्टि, यता त उद्योग बनाएँ नि त, अलिकति सामान स्टक राखेको हो त, मैले भोलि पनि सारिदिन सक्छु, भोलि पर्सि पनि सारिदिन सक्छु,
भोलि सारिदिनुहुन्छ। हामी फलोअपमा आउँदाखेरि बाटोको मापदण्डभित्र रहेका संरचना हटाउनुहुन्छ।
हटाउँछु।
पक्का हो?
पक्का, त्यो ठुलो कुरै होइन नि त।
किन हामीलाई आउन नै बाध्य बनाउनु भयो त? यो कुरा त तपाईँ आफैले सोचेर एउटा सबै नागरिकको परिचय दिएको भए नि हुन्थ्यो।
होइन यस्तो अब तपाईँले क्लियर कुरा गर्दाखेरि अब यस्तो छ, अब म यहाँ भर्खर नयाँ नयाँ आएको, थोरै विज्ञापनको लागि मैले त्यो बाहिर राखेको सामान हो, त्यति ठुलो कुरो होइन, किनभने म भित्रपट्टि छु होइन। अब म पर्स्याङबाट सरेर आएको भर्खरै नयाँ, अनि तलपट्टि मापदण्ड भन्दा पनि त्यहाँ अप्ठ्यारो परेर कसैलाई हिँड्नेलाई डुल्नेलाई त्यति अप्ठ्यारो पनि देखिनँ।
ओके, यसो गरौँ न बसन्त सर, हामी यहाँ अफिसमा छौँ, त्यहाँ स्पोर्टमै जाउँ न त, त्यो मापदण्डभित्र पर्ने रहेछ रहेछ एकचोटि हेरौँ होइन।
हुन्छ, त्यो उतापट्टिको त पर्छ, त्यो त क्लियर छ, त्यसलाई त्यो ढाँटेर दुईवटा कुरा अनि कुरै भएन नि।
ओके, एकचोटि हेरौँ न त्यहाँ।
मेरो यो छेउको मालहरू पर्छ मापदण्डमा।
यो पोलसम्म त मापदण्डै पर्यो होइन, यसबाट पनि त थोरै भित्र तान्नुपर्ने होला, तानिन्छ होला।
हजुर, अब त्यो यो इन्ची नै नापेर त राखिएको छैन कि सर। यो पोल हामीले यो मापदण्ड यति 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 राखेको छ, यो त खासै छैन होला।
हजुर,
अब यो लाल पूर्जा देखाएर घडेरी खारेर बनाएको चिज होइन, यो अस्थायी साधन हो होइन। यो आज रहन्छ भोलि होइन हिँडिहाल्नु पनि सक्छ। अब यो हटाइदियो भनिहाले पनि त्यति आपत्तिको कुरो पनि भएन।
ओके, अलि तलसम्म जाउँ न त्यहाँ। यो ढुङ्गाहरू तपाईँकै हो?
यो बोल्डर चाहिँ होइन अर्कै भाइको हो, मेरो यो छ।
यो पनि हटाइदिनु पऱ्यो नि त सर यहाँहरूले।
हजुर,
यो जति पनि ढुङ्गा बालुवाहरू छन् नि, त्यो बालुवा कसको हो?
यो अर्कै एकजना भाइको हो, मेरो यो कट पिस हो।
यो चाहिँ हटाइदिनुहुन्छ तपाईँले?
यो हटाइदिन्छु। यो अब यो अस्थायी साधन ऊहरू मैले मिलाएर राखेको पनि छैन, उहाँ कति मिलाएर राखेको छु होइन, यहाँ त खासै मिलाएको छैन नि त, किनभने यो अब यसो देखाउनुलाई विज्ञापनको लागि मात्रै राखेको हो।
जस्तो एउटा सिधा हिसाबबाट हेर्दा पनि यो पोल त मापदण्डभित्रै पर्यो होइन त?
हजुर, मापदण्ड
त्यसभन्दा थोरै यो भित्र पनि जाला र अहिले तपाईँको देखिएको भने चाहिँ यो तलतिरतिर छ।
हजुर हो,
यो चाहिँ कति दिनमा हटाउनुहुन्छ?
अब एक हप्ताभित्र हटाइदिन्छु।
मलाई यो भनिदिनुहोस् न, यो जेसिबीहरू यहाँ राख्नु भएको छ सडकको मापदण्ड मिचेर, तपाईँलाई यो छुट र अधिकार कसले दियो?
नै हाम्रो चाहिँ डिपार्टमेन्ट फरक फरक हुन्छ होइन। मैले चाहिँ पार्ट्स हेर्छु। अब यो मेसिनको लागि चाहिँ फेरि हाम्रो लजिस्टिक रिकभरी सरहरूसँगै बुझ्नुपर्छ क्या त्यो चाहिँ।
उहाँ हुनुहुन्छ यहाँ अहिले?
उहाँ हुनुहुन्न, अहिले साइडमा जानुभएको छ।
साइड जानुभएको छ, ठिक छ। विमलजी नमस्कार,
हजुर सर नमस्ते।
म हेमराज बोल्ने फेवा टेलिभिजनबाट।
हजुर हजुर
यो सडकको मापदण्ड मिचेर तपाईँहरूले जेसिबीहरू राख्नु भएको रहेछ, यो कसको अनुमतिमा राख्नुभयो कि नटेर्नु भएको तपाईँहरू सडकको मापदण्ड मिचेर?
हजुर सर। सर त्यस्तो त होइन सर, उता माथि हेड अफिसबाटै आएको हो।
हजुर,
पर्नेछ, म एकचोटि सम्बन्धित मान्छे माथि निकाल्न एकचोटि म कुरा गरिहाल्छु।
त्यही त, अब यो सडकको मापदण्डभित्र पर्यो, कहिलेसम्म हटाउनुहुन्छ?
ए हुन्छ सर, त्यसको लागि केही एप्रुभल लिनुपर्ने हुन्छ के अरे माथि हेड अफिसमा मैले जुन त्यो अपरेटर चार्जदेखि लिएर अब तपाईँको अरू केही कुराहरू हुन्छ।
हजुर,
जस कति भित्र हाम्रो अलिक भित्रै राख्नुपर्ने कि कसो पर्ने सर?
त्यही त, तपाईँले सडकको मापदण्डभित्र राख्नु पर्यो, मतलब सडकको मापदण्डलाई छोडेर चाहिँ त्यसभन्दा भित्र राख्नु पर्यो क्या तपाईँहरूले यो सामान।
ए हजुर। ए हुन्छ सर, यो सम्बन्धित फेरि अहिले धेरै समय त लाग्दैन, त्यही अपरेटरहरू बोलाएर अब अलि भित्र चाहिँ हुनुपर्छ के अरे।
यो कति समयमा हुन्छ सर? तपाईँको कमिटमेन्ट चाहिँ एक दुई दिनभित्र सार्छु भन्ने हो?
एकचोटि हेड अफिस कन्फर्म गर्नै पर्छ सर मैले यसको लागि।
त्यही त, हेड अफिसमा कन्फर्म गर्नुहोस् तपाईँको कुरा हो, तर सडकको मापदण्ड त यसरी मिच्नु भएन नि सर। तपाईँहरू जतिको सचेत नागरिकले यसरी मापदण्ड मिचेर गरे पछाडि अरूले पनि सिक्छन् होइन र?
होइन सर, खासमा त हाम्रो अहिले ब्रान्च म्यानेजर पनि हुनुहुन्न अफिसमा। ब्रान्च म्यानेजरले रिजाइन दिएर जानुभएको पनि अब 2-4 दिनै भइसक्यो। अनि अहिले नयाँ ब्रान्च म्यानेजर चाहिँ अहिले चाहिँ एपोइन्टमेन्ट चाहिँ अझै पनि भएको छैन क्या अफिसमा, अझै एपोइन्टमेन्ट भएको छैन।
ओके सर, ओके। अब हामीलाई भन्नु यति नै छ कि यो मापदण्डभित्र छ, यहाँहरूले हटाएर सहयोग पक्का गर्नुहुनेछ, सडकको मापदण्ड मिच्नुहुने छैन।
हजुर ओके, हुन्छ हुन्छ, म अहिले कुरा गरिहाल्छु सर हेड अफिस।
हस्, thank you sir. हस्, thank you.
होस्, हुन्छ।
मोगलिन पोखरा सडक खण्ड आयोजना कार्यालयमा पुग्यौँ र त्यहाँका अधिकृतलाई सोध्यौँ कि त्यहाँको मापदण्ड किन मिचिएको छ, किन कानमा तेल हालेर बस्नु भएको छ र यो आयोजना कहिलेसम्ममा सम्पन्न हुन्छ, अर्थात् त्यो आयोजना मोगलिन पोखरा सडक खण्डको त्यो बाटो कहिलेसम्म सम्पन्न हुन्छ र कुन कम्पनीसँग एग्रिमेन्ट गरेको नेपाल सरकारले। आउनुहोस्, यति बेला सडक आयोजनाका अधिकृत महेश ढकाललाई प्रस्तुत गर्न चाहन्छु। सर, यो कहिले सम्झौता भएको र कहिले सम्पन्न हुने हो?
हाम्रो एडिबी निर्देशनालय काठमाडौँबाट 2021 8 महिना 28 गते, सन् 2021 8 महिना 28 गते चाहिँ हाम्रो सम्झौता भएको हो। अनि यो 2024 अब आज चाहिँ यो हाम्रो रनिङ छ, 2024 सम्म छ। म प्राविधिक ठ्याक्कै नभएको कारणले गर्दा केही डाटामा या नम्बरिङमा चाहिँ केही तलमाथि हुनसक्छ, तैपनि आज कार्यालयमा चाहिँ आज उहाँको अभावमा निमित्तको रूपमा भएको कारणले गर्दा मैले सरहरूलाई मिडियाबाट आइसकेपछि उहाँहरूलाई चाहिँ आफूसँग भएको जानकारी चाहिँ राख्न गइरहेको छु। यसमा तथ्य तथ्याङ्कमा केही चाहिँ फरक पर्न गयो भने म सुरुमै चाहिँ तपाईँसँग क्षमा माग्न चाहन्छु। म आफूले जानेको कुरा राख्छु।
अमरसिंहदेखि विजयपुरसम्मको सडकको मापदण्डभित्र भएका ती संरचनालाई हटाउन नसक्नु तपाईँहरूको कमजोरी हो कि होइन?
होइन, हटाउन नसक्ने भन्ने त नहोला सर। सडकको मापदण्डभित्रको चाहिँ सडक घटहराहरू संरचनाहरू हटाउने प्रक्रियामा छ।
म सर त्यहाँ नाङ्गो आँखाले हेर्दा पनि यति कुरूप बनाइएको छ पोखराको चाउथेलाई। एउटा पर्यटकीय सुन्दर नगरी पोखरा भनिन्छ, तर आन्तरिक तथा बाह्य पर्यटकहरू पोखरा प्रवेश गर्दै गर्दा मुखैमा चाहिँ कुरूप बनाइएको छ। एउटा नियमनकारी निकाय तपाईँहरू पनि हो नि त।
हजुर, यस्तो छ, यो यसभन्दा पूर्व चाहिँ यो डिभिजन सडक अन्तर्गतको रोड हो। अहिले आयोजना गठन भइसकेपछि आयोजनालाई भर्खर मात्रै यो सडक प्राप्त भएको हो। अब आयोजनाको चाहिँ अब एउटा तरिका छ, कानुन प्रचलित कानुन मान्नु पनि पर्ने हो। हामीले तपाईँले भने जस्तै एज अ पब्लिक म पनि हिँड्दाखेरि मलाई नि कुरूप लाग्छ, लाग्न चाहिँ छिटै होला आशा गरौँ।
त्यो भनेको कहिले एक वर्ष, एक महिना, दुई महिना,
होइन, एक वर्ष त छैन सर। यो हाम्रो आयोजना सुरु अब लगत्तै फेब्रुअरीबाट, सायद हाम्रो कन्ट्र्याक्टरले भनेअनुसार फेब्रुअरीबाट फिल्डमा काम गर्नुहुन्छ। अब हामीले चाहिँ यताबाट सुरु गर्ने कि कताबाट सुरु गर्ने भन्ने छलफल भइरहेको छ। कन्ट्र्याक्टर बिचमा कन्सल्टेन्ट पनि हुनुहुन्छ।
त्यो छिट्टै भनेको चाहिँ कहिले? जस्तो नि मैले तपाईँलाई सिधा इन्डिकेटै गरेँ, अहिले चाउथेलाई कुरूप बनाउनेहरू पनि त्यहीँ छन् होइन, थोत्रा ट्रक पनि त्यहीँ फालिया छ, किनबेच गर्नको लागि पनि सडककै मापदण्डभित्र राखिएको छ। कमसेकम त्यो मापदण्डभित्र रहेका संरचनाहरू जो घर टहरा छन् भने ठिक छ, मुआब्जाको कुरा भयो, तर कसैले व्यावसायिक हिसाबमा राखेका थोत्रा गाडी, बिग्रेका कबाडी गाडीहरूलाई त हटाउनलाई तपाईँहरूले थाल्नु पऱ्यो नि त।
यस्तो छ सर, यो यसको लागि सरले भन्नुभयो, यसको लागि हामीले एउटा तयारी भनेर यो हामी हाम्रो जुन पनि रोडमा छ त्यसमा कुन कुन सरोकारवाला निकाय छन् भनेर हामी चाहिँ अब पत्रचार पनि लगभग पत्रचार हुँदैछ सर, बिचमा ग्याप भएको भएर पत्र चाहिँ पुगेको छैन। एक हप्ता 10 दिनभित्र हामीले चाहिँ यो सरोकार पक्ष के हाम्रो रोड अन्तर्गत अब बिचमा कुन खानेपानीदेखि लिएर विद्युतहरू, अब टेलिकमहरू, जुन जुन ट्राफिक व्यवस्थापन, यो सबैलाई हामीले बोलाउँदैछौँ। नेमिङ पनि भयो, बिचमा कुन कुन कार्यालय छन् भनेर हामीले टिपेर पनि ल्याएको छौँ। पत्र पनि सायद रेडी छ सर। अब सर 2-3 दिन बिदामा रहनुभएको कारणले गर्दा पत्राचार भएको छैन। यसको लागि फेरि छलफल पनि गर्नु पऱ्यो त्यहाँका।
ठिकै छ, यस
त्यो भएपछि उहाँहरूलाई कमसेकम हामीले सूचना गरेर कसले कुनले कुन ठाउँबाट सहयोग गर्ने, जस्तै ट्राफिक व्यवस्थापन गर्नुपर्ने हो कि पुराना उहरूलाई हटाउन पर्ने हो कि महानगरपालिकालाई अनुरोध गर्ने हो कि अहिले हटाउनलाई, हजुरले भने जस्तै थोत्रा गाडीहरू हटाउनलाई, त्यो विषयमा हामी छलफल गर्दैछौँ। यो चाँडै एक हप्ता 10 दिनमा चाहिँ पत्राचार हुन्छ होला।
ल ठिक छ, हप्ता 10 दिन तपाईँले भन्नुभयो, फेरि हामी 15 दिन पछाडि यो विषयलाई फलोअप गर्छौँ।
त्यो मिटिङ चाहिँ 15 दिनभन्दा पहिला हुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। किनभने अब म आफ्नै हातमा त छैन यो विषय, किनभने माथि सरले पत्र पठाउनुहुन्छ र अब सम्बन्धित सबैको फेरि ऊ हुनु पऱ्यो, समय पनि मिल्न पऱ्यो होइन। जहाँसम्म लाग्छ यो छिट्टै नै हटाउने काम र एउटा किसिमले अब आयोजना बन्दैछ भनेर स्थानीयलाई सूचित गरेर आफै आफै आफ्नो ठाउँबाट चाहिँ सबैले सहयोग गर्नुपर्छ भनेर हामीले कार्यालयले अनुरोध गर्छौँ त्योभन्दा बाहेक।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद र धन्यवाद टिभी रिपोर्टर रामचन्द्र अनि त्यसै गरी क्यामेरा पर्सन आश्विनलाई। घरदेशमा परदेशमा जहाँ भएर हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भनिरहँदा जनचासोका विषयवस्तुलाई उठान गर्दै टेलिभिजन पत्रकारिताको माध्यम मार्फत यो देशको समृद्धि र विकासको निम्ति हामीले पनि केही गर्न सकौँ भनेर जनचासोका विषयवस्तु उठान गरेर अगाडि बढिरहँदा साथ दिनुहुने तपाईँप्रति म नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल छरछिमेक वरिपरि त्यस्तो घटना दुर्घटना वा कुनै सूचना छ भने सिधा फोन सम्पर्क गर्नुहोस् 9856056796। हामी छौँ तपाईँको सूचनाको सहयात्री। दर्शक महानुभाव, मैले चाउथे सडक खण्डको त्यो दुर्दशा देखाउँदै गर्दा यो नमुना सडक, यो हेम्जाको सडक, यो सडकमा थुप्रै टिकटक बने र थुप्रै फोटाहरू भाइरल बने, थुप्रै भिडियोहरू भाइरल बने। म यहाँ आएर यस अर्थ यो कार्यक्रम सञ्चालन गरेँ, यस अर्थ यो कार्यक्रम यहाँबाट लिएर प्रस्तुत भएँ। आखिर इच्छा शक्ति भएर गरे त हुँदो रहेछ त। यति गजबको बाटो बन्यो यहाँ, यस्तै बाटो देशभरि बनोस्।
सुशासन सहितको, अपराध रहितको, समृद्धि सहितको देश बनेको देख्ने रहर यो कपाल कालो हुँदैछ। सबै सबैलाई धन्यवाद भन्छु र श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।